Welcome छ मेरो च्यानलमा। म चाहिँ एउटा बिरुवा प्लान्ट जगाउने कोसिस गर्दैछु। मरिसक्न आँटेको प्लान्टलाई जगाउने कोसिस गर्दैछु। हेरौँ कहाँसम्म सफल हुनेछु। यसरी यहाँ झ्यालमा बोतलमा हालेर यो मनि प्लान्ट रोपिरहेको थिएँ। यहाँ नहोला जस्तो छ, खोइ मैले जानिनँ कि के भयो, यी यस्तो भयो। अब यसलाई चाहिँ गमलामा सारेर चाहिँ यस्तामा रोपिरहेको थिएँ, गमलामा सारेर जगाउने कोसिस गर्छु। बाँच्छ कि बाँच्दैन हेरौँ। ल, अब यहाँ माटो हाल्नु पर्यो। यही गमलाको पुरानो माटो खन्याएर धुलो पारेर अनि यही गमलामा हाल्न आँटेको। फुल सबै मरिहाल्छन्, के गर्नु, स्याहार गर्नै सकिँदैन। छतमा राखेको सबै सुक्छन्। तल अब जमिन छैन, साँगुरो साँगुरो छ जमिनमा रोप्नलाई, रोप्न रहर लागेर के गर्नु, यो मनीमा रहर लागेर भित्र बोतलमा रोप्दा पनि हुन्छ अरे भनेर रोपेको यी यस्तो भयो। बाहिर बरन्डामा पनि राखेँ, घाम देखाउनु पर्छ भनेर, घाम धेर भयो होला भनेर भित्र झ्यालमा राखेँ, भएन। अब चाहिँ गमलामै सार्नु पर्यो भनेर सुरु गरेको। हालौँ अब माटो। यही माटोले पुग्ने रहेछ, नयाँ माटो त नचाहिने रहेछ, यही माटोले पुग्ने रहेछ। अरू माटो त चाहिएन, यही माटोले पुग्ने रहेछ। बजारका ठाउँमा माटो पनि कहाँ पाइन्छ र, अर्काका जमिनमा खन्न दिँदैन, कहाँ कहाँबाट खोजेर ल्याउनु पर्छ। माटोको पनि अभाव हुन्छ। अब यो बिरुवा बोतलमा भएन नि, पार लागेन, बोतलमा राम्रो हुन्छ भनेर रहर लागेर रोपेको मनि प्लान्ट भएन। अब यो गमलामा रोप्छु, जाग्छ कि फैलाउँछ कि। यो चाहिँ कस्तो तरिकाको बिरुवा रोप्दाखेरि, हाँगा रोप्दाखेरि कि जराइसँगको कि टुप्पाको कि कस्तो रोप्नु पर्ने हो भने यो मनी प्लान्टको यो ज्ञान नभएर पनि नफैलाएको हो कि मैले नजानेर हो कि। एकजना सरोज बाटिका भन्ने च्यानल चलाउने एकजना दिजु हुनुहुन्छ, उहाँले यस्तो बोट बिरुवाको बारेमा राम्रो जानकारी दिनुहुन्छ। दिजु, हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो लागि एउटा मनी प्लान्टको बारेमा भिडियो बनाइदिनु होला। म हेरेर सिक्छु कि हजुरको भिडियो राम्रो लाग्छ, सबै हजुरको भिडियो हेर्छु म। अरू साथीहरू पनि बोट बिरुवाको बारेमा, फुलहरूको यस्तो भित्र राख्ने बाहिर राख्ने फुलको बिरुवाहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सरोज बाटिका च्यानललाई फलो गर्नुहोला, उहाँको भिडियो हेर्नुहोला, राम्रा राम्रा भिडियो बनाउनुहुन्छ दिज्यूले। उहाँको च्यानलको नाम चाहिँ सरोज बाटिका हो। मेरो लागि एउटा भिडियो बनाइदिन्छु है दिदी, हेर्दै हुनुहुन्छ भने मनी प्लान्टको बारेमा। मैले चाहिँ यो मनि प्लान्ट फैलाउन सकिनँ, रहर लागेर रोपेको। यो चाहिँ मरो पहेँलो भएको छ, नरोपे पनि भयो। यस्तो पहेँलो भएको छ यो त, यसलाई त के रोप्ने, यो त जाग्दैन होला है बाबु, हेर यो त नरोपे पनि हुन्छ होला।
जाग्दैन,
यो जाग्दैन होला, यसलाई नरोपे पनि हुन्छ। यो पनि अब कतापट्टिको कहाँनिरको हाँगो रोप्नु पर्ने हो, त्यो नजानेर पनि हुनसक्छ, त्यो नजानेर पनि हुनसक्छ। यी बोतलका काम छैनन् अब। बोतलको पानी तातेर हो कि भनेर पानी पनि फेरेँ, हरेक गरेँ, बाहिर राखेँ भित्र राखेँ, फैलाउला जस्तो लागेन। अनि गमलामै सार्नु पर्यो भनेर गमलामा सारेँ कि लगेर उतापट्टि बरन्डातिर राखिदिनुपर्छ। अब यी एउटा यो पनि यो बिरुवा, यो बिरुवा यो दबाई पनि हुन्छ क्या, यस्ता यस्ता बिरुवा चाहिँ अब यी बाह्रमासे बिरुवा चाहिँ रहिरहन्छन् र यस्ता रहर लाग्छ, तर कोही जगाउनै सकिँदैन, सेवा गर्नै सकिँदैन भनौँ न। यो बाक्ला बाक्ला पत्ता गरेको यसको धेरै स्टोनको पनि दबाई हुन्छ भन्छन् यसको। यसको अरू धेरै किसिमको दबाई हुन्छ होला यो पनि। अब बाहिर लगेर उता बरन्डामा राख्नु पर्यो, राखिदिनु पर्यो, जाग्छ कि। यहाँ एउटा घिउकुमारी पनि रोपिरहेको छु, यो एलोभेरा धेरै दबाई हुन्छ। यस्ता यस्ता बिरुवा चाहिँ रोप्न रहर लाग्छ, यसलाई यहाँ राखिदिउँ है। अब अर्को पनि ल्याउँछु म फेरि। यो तिनवटा बिरुवा चाहिँ यहाँ राखिदिनु पर्यो, कस्तो हुन्छ हेरौँ घाम लाग्ने ठाउँमा। जाडाले बिग्रेर नफैलाएको हो कि। यो त कति मजाले फैलाइरहेछ। यो पनि अस्ति भर्खर रोपेको राम्रै भइरहेछ। यो त पोलेको पनि दबाई हुन्छ नि, किचनमा काम गर्दा कहिलेकाहीँ फ्याट्ट पोलो भने यसलाई यसरी उ गरेर यसको भित्र निस्किएको त्यो हुन्छ नि हरियो ल्यात्त परेको, त्यो लगाउँदाखेरि फोका पनि उठ्दैन त्यसको त। त्यसैको लागि म त फेरि पोलिरहन्छु कि बेला बेला किचनमा, त्यसको लागि पनि हेरौँ अब यो मनि प्लान्ट कस्तो हुन्छ। Bye bye.